हेलो नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो युट्युब च्यानलमा। र आज चाहिँ म यहाँनिर तयारी भइसकेको छु भोजपुर जानको लागि। अनि आज चाहिँ म भोजपुरसम्म निस्किन्छु अनि भोलि पेट्रोलहरू लिएर फेरि फर्किनु पर्नेछ। हस् त मेरो भोजपुरसम्मको यात्रालाई हेर्नुहोला। हाम्रो अनिल दाइले चाहिँ यहाँनिर खोप्नु हुँदैछ
तर खोपाइमा पऱ्यो।
ल बस्नु है त, म चाहिँ हिँडेँ दाजु।
ल ल केटा, राम्रोसँग जा केटा, बाइकमा जाने होला।
बाइकमा
ठिकै छ बाटो अहिले त फेरि गर्दाखेरि
यता मासतिर चाहिँ हो हिलो अलिक तलतिर पुगेपछि त फिलिली भन्दा पनि हिलोमा चाहिँ टेक्नु परेन गान्द्राङ गुन्द्रुङ।
फिलिली।
ल बिस्तारै खोपेर जानु है यता चाहिँ भरे। अनि मैले चाहिँ यो ढोक्रोहरू चाहिँ यहाँनिर भनौँ न बिग्रिएको सामानहरू छ। अनि सामान हुनाले त्यो कोही मिसिगएको चामलहरू र खिच्रिङ मिस्रिङ त्यस्तै बकहरू उठाएर तल्लो घर काकीहरूकोमा यो चाहिँ पुऱ्याइदिनु पऱ्यो भनेर झार्दैछु। अनि पहिला सुँगुर पाल्दाखेरि ल्याएको नुन अलिकति रहेछ, अन्त तलको सुँगुरलाई दिन्छ होला भनेर चाहिँ झार्दैछु। मैले फोन गोजीमै लगाएको छु, फोन पो बिर्सेँ कि भन्ने लागिरहेको थियो। ल म चाहिँ अहिले झर्दैछु यहाँ भूमिकाकोदेखि ठ्याक्क ओह्रालो भोजपुर। आज कति बेला पुगिन्छ भन्ने कुरो चाहिँ थाहा छैन, बेलुका बस्ने गरी नै हो। जति बेला भए पनि चाँडै भए पुगिन्छ। बाटो अवस्था कस्तो छ, बाइक कुद्छ कुद्दैन भन्ने कुरो हो, छिटाउने ठाउँ कस्तो छ, फेरि समय पनि त्यस्तै भइदिन्छ गाडीको। अब उनीहरू फर्किने टाइममा मात्रै हो। अब आज चाहिँ भने म बेलुका पुग्यो भने पनि भोलि बिहानै हिँड्ने पनि भइगयो, आफ्नो तवरले हिँड्न पाइन्छ आफ्नो साधनमा चाहिँ, त्यही सजिलो चाहिँ हो। भारी हुँदा त अब गाडीमै पर्खेर भए पनि ल्याउनु पर्छ। म चाहिँ अहिले घट्टे खोला आइपुगेँ भनौँ न। रिताले निङ्गुरे ल्याउनु भन्दै थियो, म चाहिँ निङ्गुरे यहाँबाट टिपेर लान्छु। अघि आउँदाखेरि चाहिँ यहाँ देखिरहेको थिएँ, हिँड्दाखेरि छ छैन बा टिपी लगिसक्यो। निङ्गुरे त छिपेको रहेछ त। ल जुत्ता भेट्ने भयो नि त। ल उता त सफा रहेछ त मौसम त, उँभो उँभो मात्रै पिरो लाग्दो रहेछ त। निङ्गुरै छैन रहेछ यो पाखामा त, अलिअलि मात्रै देखिएको हो कि क्या हो। ल म चाहिँ मूल बाटो आइपुगिसकेँ अब चाहिँ। खर्क लाउनु थालिसक्यो यहाँ चाहिँ। यस्तो छ हुँदैकोमा घाँस काट्नु हुँदैछ। म चाहिँ अब झोला तयारी गर्दैछु।
यहीँ राखिदिने, म मिलाउँछु।
के को चाहिँ? हिलो।
हिलो चाहिँ हिलो छ। ल बस्नु है त, म चाहिँ हिँडेँ। यो चाहिँ पेट्रोल ल्याउने ड्रम, यो चाहिँ बाइकलाई अहिले पेट्रोल। म तँलाई पेप्सी छोडाएको छु, कसले लान्छ लान्छ। ल भने बाइक निकालेर बाँध्नुपर्छ। ल अब म चाहिँ जानलाई तयारी भइसकेँ। अब हेलमेट लगाएर म चाहिँ हिँड्छु। हैट, बाइकको अगाडिको ब्रेक लागिगयो नि, यहाँ त लडिगइयो, चल्दैन त। यतापट्टि चाहिँ मैले यो ढुङ्गाले थिचेको, च्याट पुक्लुकै हो यहाँ त। लडिगइयो नि, अगाडिको चक्कै जाम भइगयो बाइकको त।
ब्रेकको स्प्रिङ निस्केर चाहिँ यस्तो भएको रहेछ। खास गरी ब्रेक सुल्ची गएको होइन रहेछ। यो यसरी, यो चाहिँ यसरी रहेछ। यो स्प्रिङ चाहिँ भनौँ न निस्किगएछ ब्रेकबाट। झ्याप्पै यो चाहिँ गएर ब्रेक सुलमा लाग्दैछ क्या। अनि त झिकेर पनि टोक्छ हात कालो भएको बेला त। ल अब चाहिँ बनाइयो घुम्ने। यस्तो नमिठो लडियो नि यहाँ त ब्रेक लागेर।
फर्कियो स्कुलबाट।
हजुर।
खै खोला आइपुग्यो।
भुजपुर जानुभएको हो?
हो।
म अट्छु।
हुन्छ।
ल राखेकै म बाइक भेटेँ यहाँ। मामाजीको राखेको।
त्यता तालिन नदी,
हजुर
तालिन नदी त्यता,
हजुर।
तालिन नदी त्यता।
चेन लुलो छ कि के हो तपाईँको?
किन किन?
भ्याट भ्याट गरेर ठिकै छ।
ए गियर नि, गियर डाउन गरेको।
ए
कता बसिन्छ?
म यहाँ माथि बालाई हेर्न आएको, बाजेलाई, समन्ताको बुढोलाई।
ए ए ए
म चिसो ल्याउँछु, बस्नुहोस् है।
होइन, नखाउ नखाउ।
रेडी।
देउरालीमा। ल म चाहिँ अहिले कोठा आइपुगेँ।
हेलो साथीहरू, सेवा।
अनि ए गलेर हैरान भइयो। खै खाजा पनि बनाएको छैन खै।
अघि फोन गर्नुभएको थियो अनि म मासु लिएर आएँ न। बिचरा मेरो बुढाको हात त काम गरेर आजभोलि हेर्नु न मेरो र उसको हात त बिचरा।
फोन गरेको। बस मेरो कालो छ। रिताको सामानहरू चाहिँ खतरा खतरा छ नि। यहाँ भिडियो बनाउने सामानहरू खतरा खतरा छ नि।
अब म त पत्रकार रोजन त त्यो गाउँतिर केटीहरू त डुलो भए त ए बोकेर गएर म पठारो के के गर्छु, के गर्छु भन्नु न, के गर्छ भन्नु न। अब यो करेन्ट लाग्छ झन्डै मलाई हातसम्म। अब जाउँ नै, भोलि त रोजन बस्छ है,
के के हुन्छ?
बस्नु न बस्नु।
लु झोला खोला तिमीले नै। ऐ
के ल्याउनु भयो?
निङ्गुरे
कति ल्याउनु भयो? मासु पो ल्याएँ त भोलिमा।
अन्त निङ्गुरेले माथ्यो पकाएको हुँदैन।
वा उनी अस्ति योभन्दा अलिक थोरै कता छ।
खोलामा खोजिँदा लडे मात्रै।
यो रोजनले लिएर हेर्नु मलाई चाहिएको छ, म हामीलाई आलु
आलु खोतल खातल त त्यहीँ छोड्दो, अरू छैन।
बोडी पोखेको छ नि त।
ए आज आउँदा कि बाइकको अगाडिको ब्रेक बिग्रेर घरमा फर्की गएर त्यो लिएर आएर बनाएर आएको नि।
यो चाहिँ अनि भोलि बाइक बनाउने
पर्दैन, यो रिङ खुस्की गएछ, चप्पै यहाँ पिल्सेकै छ यहीँ।
ल बिस्तारै कुदाउनु है।
आमाले पठाइदिएको बोडी र आलु
thank you सासुआमा।
यो मैले ल्याइदिएको खोजी खोजी।
मैले ल्याइ मागेको है। बुढी सहरमा बस्छ, बुढा गाउँमा कति दुःख गरेर पनि होइन, के के माग्छ माग्छ है, घरि पैसा माग्छ, घरि औ बिमार भए भन्छ है,
खै के गर्नु, अस्ति त भात पकाएर नसक्ने गरी भयो।
बिमार भएर उनीहरूले अब बोडी पनि यहाँ लगाइहाल्नु मैले हेर्नु काले। अस्ति तपाईँले त्यो किन्नुभएको थियो नि, त्यो त भाउजू सुत्केरी हुँदा सब फुट्यो। तातो भएन बोके।
ऊ
ए यो चाहिँ छोड्नु हो, कामतिर जाने हो।
त्यो त प्लास्टिक त किन लगाएको
अस्ति रोजाले मलाई कति ल्याइदिनु भएको थियो काले?
नजोखिलेको त्यतिकै उभाइलेको के चाहिँ?
होइन, बढी दुई पातीभन्दा बढी ल्याइदिनु भएको थियो है। अनि अलिकति पल्लोमा छ, अलिकति त्यहाँ बोरामा त्यति छ। त्यो तर अलिअलि साथीहरूलाई दिनु ल।
त्यो झोलामा चामल पनि छ,
किन ल्याएको चामल?
त्यो तिमीले नै छोडिराखेको होला, दाजुहरू त्यो खोटाङबाट ल्याउँदाखेरि छोडिराखेको चामल। त्यो मर्चा चाहिँ आमालाई दिइराख्नु पर्यो भनेर माथिबाट झारेको कि यतै बोकेर आएछु।
त्यस्तै हो, म झन् त्यो सल्लो भएर लास्टै बिर्सिन थालेको छु। बुढो मेरो सामान लगाइदिनु परेछ सबै।
खै तिम्रो चस्मा देखाउ न। हो त मर्चा पो यता आएछ क्या,
मेरो चस्मा अब यो रिदमको चस्मा हो, मेरो चस्मा होइन, रिदमको चस्मा हो।
त्यो चाहिँ मर्चा त्यो यता पो आएछ क्या।
यो पनि एउटा छाता किने हालेँ मैले त।
निकाल्नु त चामल,
यो चामल ए लोकल चामल ठिक गर्नु पऱ्यो रिदमलाई कसले स्कुलमा खाजा।
मर्चा नि त्यतैले उठा फर्कै लाने हो। यो चाहिँ भारी बोकाइ मात्रै हो। हेलो बधाई,
ल भन्नु।
के छ?
ओइ रिदमलाई, रिदम आउँ त बाबा आएको छ भन्नु। ल
नमस्ते,
कहाँ आउनु परेछ?
आऊ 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 नि,
न्युसानको मम्मीकोमा गयो। खोइ बाबाले सेवा। तिम्रो चस्मा लगाइदिनु परेछ बाबाले।
लगाऊ त, तिम्रो त होइन हौ। हजुर
रोजानको पनि झोला त दुईवटा लिएर आएर बिचरा मलाई ऊ पनि ल्याइदिएर रहेछ यिनीहरूलाई। अस्ति यो यति नै किनेको मैले, योभन्दा कम किनेको हो 50 रुपियाँमा। हो के चाहियो बाबाले भन्दा पैसा चाहियो भन अरे।
ल, रितम बाप्ने आइपुगे, खतरा छ झिक्को नि।
100 रुपियाँमा यति आउँछ साथीहरू निङ्ग्रो। अस्ति गाउँघरतिर त मलाई खानै मन लागेको थिएन, यो जहाँ पैसा सकिन्छ कि त्यहाँ जे पनि मिठो हुन्छ भने त हो रहेछ। अहिले म बुझ्दैछु। यो निङ्ग्रो र म त गोठाला जाँदै पनि अहिले ड्याम ड्याम कुटेर भाँचिदिन्थेँ कि, यतिले 50 रुपियाँ। त्यो बाबाले मलाई ल्याइदिएको हो।
ल आजलाई चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छु। म पनि एकदमै थाकिरहेको छु। अब रिताले चाहिँ खाना पकाउँछ, म चाहिँ खाने हो, सुत्ने हो। अब त्यो सोलिङ लगाएकोमा सानो गाह्रो छैन हौ। हस् त आजलाई चाहिँ बाई बाई, अर्को भिडियोमा फेरि भेटौँला।